टुना मोहनी भने जहाँ गयो त्यहीँ ए मेरो बुढाबुढी मिलाइदिनु भने त्यो होइन नि त, सजिलो छैन। टुना मोहनीको लागि चाहिँ एकदम मैले के भन्छु, तपाईँहरू विशेष गरेर ध्यान दिनु होला। पछि गएर तपाईँको भविष्यमा तपाईँका छोराछोरी, तपाईँका बुढाबुढीहरूलाई चाहिँ असर नपरोस्, असर नपरोस्, पछि असर पर्छ, उहाँहरूलाई समस्या हुन्छ।
असर पर्न सक्छ, समस्या हुन सक्छ, हैन?
उहाँहरूको बिहा गरेको छ पछि बच्चाहरू रोकिन्छ है, बच्चाहरू जन्म हुँदैन, जन्म भयो भने जुन लाटो लङ्गडो अङ्गभङ्ग भएका कुराहरू हुन्छ।
ओहो हो। हजुर
त्यसले गर्दा एकदम तपाईँहरू टुना मोहनी मात्र भनेर नदौड्नुहोस्। टुना मोहनीको धेरै कुराहरू विधि विधान हुन्छ, त्यसले तपाईँले वीरमणि के मणि मोहनी भने हिँड्नुभयो भने पक्कै पनि तपाईँहरूलाई चाहिँ पछि गएर पछुताउनु पर्छ।
हजुर।
त्यसले गर्दा सत्य के हो, तथ्य के हो, मेरो काम गरेर कहाँ हुन्छ, कसो हुन्छ, तपाईँले पक्कै पनि एकचोटि तपाईँको मनमा नि एउटा देउता हुन्छ, त्यो आफ्नो मनको देउतालाई सोध्नु होला। पक्कै पनि मनको देउतालाई सोधेपछि मनको देउताले के भन्छ त्यो अनुसारले गर्नु होला। हामी कहीँ मात्र आउनुपर्छ भने हामी भन्दैनौँ।
हजुर,
तपाईँहरूको विचार तपाईँले विश्वास गरेर आउनुहुन्छ भने आउनुहोस्, आउनुहुन्न भने नआउनुहोस्।
बिग्रियो भने डेन्जर हुन्छ।
त्यो त तपाईँको मैले भनिनँ, कट्टु हातमा लिएर हिँड्ने हुन्छन्, भौलाउने हुन्छन्, छटाएर हिँड्ने हुन्छन्। देख्नु भयो होला नि बाटामा धेरैजना छटाएर हिँड्ने
गुरु जस्तो कि तपाईँले यसो भन्दै गर्दाखेरि हैन, तपाईँ कहाँ चाहिँ हैन मोहनी बिग्रेका मान्छेहरू पनि आउँछन्?
धेरै आउँछन्। र म कहाँ अस्ति पनि आएको थियो, 7जना समातेर लिएर आएको थियो टुना मोहनी बिग्रेर।
एउटा व्यक्तिलाई 7 जनाले,
7जना हे लुगा ल्याङ फ्याङ च्यातेका केही थिएन, केटा मान्छे अनि ल्याङ फ्याङ च्यातेको थियो।
केटा मान्छे केटी मान्छे गुरु?
त्यसले गर्दाखेरि टुना मोहनी भनेको चाहिँ यस्तो चिज हो कि तपाईँहरू जहाँ पाए त्यही टुना मोहनी नलगाउनु होला। एकदम टुना मोहनीको लागि चाहिँ विशेष ध्यान दिएर चाहिँ गर्नु होला भन्छु। बोलेर मात्र होइन, हामीले काम गरेर देखाउँछौँ। तपाईँहरूको जति पनि घर व्यवहारहरू बिग्रेका छ भने हामीले सुधार गरेका छौँ। सक्सेसमा चाहिँ तपाईँको लगभग 1200 जना गऱ्यो भने मैले 1000 जनाको चाहिँ सक्सेस गराएको छु,
1200 जनामा 1000 जनाको भनेपछि 80% क्रस सक्सेस।
1000 जनाको चाहिँ गराएको छु। हजुर, किन अरूले जस्तो 100 भन्दिनँ होइन, किन नहुने पनि छन्।
हजुर।
बलि दिएर मात्र चाहिँ टुना मोहनी लगाउँछु, होइन भने चाहिँ टुना मोहनी चाहिँ मेरोमा लाग्दैन। बिना बलि चाहिँ टुना मोहनी चाहिँ लाग्दैन नै। मेरोमा चाहिँ बलि चाहिँ किन चाहिन्छ, मैले काम लगाउने हो नि त, मैले काम गराउने हो, मैले एउटा बाटो खोलिदिने हो। देवी देवताले आश गरेका हुन्छ नि त, तपाईँ उहाँहरू नखाइकन कसरी काम गर्छ त? एउटा खानु पऱ्यो नि। दिनभरि गोरु जोतेको हलीले त खाजा पानी सबै कुरो दिनुपर्छ नि। भगवान्लाई त हामीले एउटा फकाएर खेलाएर लिएर आउनु पर्यो, फलानाको बुढा फलानाको बुढी मिलन गरेर लिएर आइज भन्नु पर्यो।
तपाईँहरूले
त्यसको लागि के चाहियो त? हामीले पो खाना खान्छौँ त। भगवान्लाई त एउटा बलि जुन रक्त बलि चलिरहेको छ, रक्त बलि नै हामीले गरेपछि मात्र उहाँहरूको काम।
यो रक्त बलि भन्ने साथै गुरु जस्तो कि बलिको रूपमा चाहिँ हजुरले अब जस्तो के के को प्रयोग गर्नुहुन्छ, के के चढाउनुहुन्छ?
मैले त यहाँ धेरै जस्तो बोका नै चढाउँछु, बोका नै निखर कालो बोका नै चढाउँछु, त्यसपछि आएर निखर कालो भाले चढाउँछु।
बोका,
यो दुइटा चाहिँ बलि गर्छु म।
भाले र बोकाको बलि चढाउनुहुन्छ।
हजुर, भाले र बोकाको।
अघि हजुरले भन्नुभयो होइन, विभिन्न किसिमका मोहनीको विभिन्न किसिमको जस्तो दन्ते मोहनी होइन, अब खाद्यान्नमा वस्त्रमा लगाउने मोहनीहरू हुन्छ भन्नुभयो होइन गुरु।
हजुर हजुर
सबैभन्दा अलिकति छुटाउन गाह्रो, लगाउन गाह्रो होइन, त्यस्तो मोहनी चाहिँ कुन हो गुरु?
हजुर। तपाईँ छुट्याउन र लगाउनको लागि रूपमोहनी, जस्तै अनुहार अनुहारबाट चाहिँ लगाउने, जसले अनुहार देख्छ नि एउटा रूपमोहनी भन्छ, रूपमोहनी नजरबाट रूपमोहनी लगाउँछौँ हामीले।
हजुर, नजरबाट त्यो मोहनी चाहिँ सबैभन्दा खतरनाक।
हजुर, रूपमोहनी चाहिँ एकदम डेन्जर छ। त्यो चाहिँ प्रायः मान्छेहरूले लगाउनु पनि सक्दैन।
हजुर,
मैले यस्तो लगाउँछु उस्तो लगाउँछु, ढ्याङ्ग्रै मात्र ठोकेर हुँदैन, विभिन्न सामान राखेर मात्र हुँदैन, विभिन्न कुराहरू राखेर मात्र हुँदैन क्या।
ज्ञान पनि हुनु पर्यो,
ज्ञान, तन्त्र मन्त्र साधना सबै कुरा हुनु पर्यो। जस्तै हामीसँग नभए यत्रो वर्ष टिक्नै सक्दैन।
हजुरसँग छ त्यो सबै।
हामीले एउटा देख्न सक्नुहुन्छ हाम्रो उता पूजा रुममा हाम्रो अरू जस्तै नाङ्लामा टन्न सामान राखेर दुनियाँ भक्तजनहरूलाई चाहिँ यसरी गर्दा चाहिँ हुन्छ भने लोभ्याउने होइन क्या। थोरै पैसामा थोरै खर्चमा तपाईँ के चाहिन्छ? टुना मोहन लाउनु 16 सुपारी 16 भेटी 16 पान भएपछि तपाईँ 16 देउमा हाम्रो रेगुलर तपाईँ 24 घन्टा 16 देउ चाहिँ हाम्रो बत्ती बलिराख्छ। त्यो देउमा चाहिँ हामीले जगाएर अग्नि मोहनीबाट जगाएर रूप मोहनीमा लगाउँछौँ। त्यसले गर्दाखेरि मात्र काम हुन्छ, नत्र चाहिँ तपाईँको एकछिन ढ्याङ्ग्रो ठोक्दैमा काम हुँदैन।
मोहनी।
जोखानामा तपाईँ पत्ता चाहिँ छुटिहाल्छ नि, उहाँहरूको बुढाबुढी हो होइन भने त जोखानामा छुटिहाल्छ नि। जोखाना हेरेपछि हामीले काम हुन्छ तपाईँको काम हुन्छ है भनेर हामीले काम गराइदिन्छौँ। अब हुँदैन भने हुँदैन भनिदिन्छौँ, किनभने अरूलाई नै हामीले दुःख दिने कुरा हुँदैनन्।
हजुर।
हामी कहाँ धेरै टाढा टाढा भक्तजनहरू आएका हुन्छन्, उहाँहरूलाई नि यहाँ ए यति दिन आउनुहोस्, यति दिन बस्नुहोस्, यति दिन काम हुन्छ भनेर हामीले भन्दैनौँ। काम हुन्छ हुन्छ, हुन्न भने हुन्न, जोखानाले जे भन्छ त्यही हुन्छ। हामी कहाँ त्यो अरू जस्तो ए ललाई फकाइ हामी कहाँ चाहिँ तेल घस्ने काम हुँदैन। हामी कहाँ स्पष्ट कुरा हुन्छ, जे हुन्छ त्यही हुन्छ, काम हुन्छ नि हुन्छ, हुन्न नि हुन्न, तपाईँ जानुहोस् भनिदिनु सक्छौँ हामीले।
जे हो त्यही,
एकैचोटि काम गर्दैन, हामी सबै हामी छुट्टै गर्ने हो। अरूले यसो ए लस्कर राखेर बिचमा बसेर ढ्याङ्ग्रो ठोकिदिएर मात्र हुँदैन, हामी कहाँ हुँदै हुँदैन।
त्यो हुँदैन।
हाम्रो सेपरेट, यहाँभित्र कसले जोखाना हेरेको छ बाहिर मान्छेलाई थाहा हुन्न।
पूजा कसो गरिरहेछ बाहिर मान्छेले थाहा हुँदैन, सबैमा हामीले बाहिर कसैले मिडियामा देखाउँदैनौँ, किन हामी कहाँ चाहिँ गोप्य हिसाबले उहाँहरू नै एउटा बाउ आमा दिदीभाइ दाजुभाइ बुढासँग लुकेर आउने कुराहरू हो नि त।
थाहा हुँदैन।
त्यसले गर्दाखेरि हाम्रो सबै कुरा सेपरेट हुन्छ। टुना मोहनीको लागि चाहिँ फुकाउनुको लागि चाहिँ हामीले गरेको टुना मोहनी चाहिँ फुकाउनु पर्दैन, किनभने जुन हामीले सङ्कल्प गरेका छौँ फुकाउनु त पर्छ, सङ्कल्प गरेका छौँ। जसरी मेरो काम भएपछि मैले यो फलानु भावना चाहिँ फलानु चिज चलाउँछु है, मैले चाहिँ यो देवीलाई चाहिँ यो चिज चढाउँछु भने एउटा भैभाकल उठाएको हुन्छ, त्यो भैभाकल उहाँहरूको कामहरू सबै कुरा सक्सेस भएपछि त्यो जुन अक्षता भेटी चाहिँ त्यो मन्दिरमा लगेर चढाएपछि टुना मोहनी फुकिन्छ।
हजुर। ए भनेपछि हजुरले जसलाई मोहनी लगाइदिनु भयो हैन, काम सक्सेस भएपछि त्यो मान्छे यहीँ फर्केर नआउँदा हुन्छ।
हजुर, नआउँदा हुन्छ।
त्यो हजुरले यो मन्दिरमा लगेर चढाउनु भन्ने खालको त्यस्तो केही छ कि गुरु, जुनै मन्दिरमा चढाइने हुन्छ?
र होइन, जुन मन्दिरमा राखेको भैभाकल हुन्छ, जस्तै मैले दक्षिणकालीको मन्दिरमा धेरै राख्छु, कालिन्चोक भगवतीमा धेरै राख्छु, पाथिभरा आमाकोमा धेरै राख्छु, यी तिनवटा मन्दिरमा मात्र मैले भाकल राख्छु। त्यसले गर्दा त्यो अक्षता भेटी चाहिँ कुन मन्दिरमा राखेको छ त्यो उहाँहरूको काम सफल भएपछि त्यो मन्दिरमा लगेर चढाइदिएपछि टुना मोहनी त्यति फुक्छ।
यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ मोहनीको महाराजा गुरु हुनुहुन्छ। तपाईँहरूले देखिसक्नु भएको छ। गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ।
जय शम्भु, जय भोलेनाथ।
के छ गुरु, अहिले केमा व्यस्त हुनुहुन्छ?
एकदम ठिकै छ, एकदम व्यस्त भनेकै भक्तजनहरूको उपचारहरू गर्ने टुना मोहनीको लागि नै विशेष गरी व्यस्त छौँ।
यो अहिले पछिल्लो समयमा हैन तपाईँले जस्तो कि टुना मोहनी मात्रै लगाउने फुकाउने गर्नुहुन्छ कि गुरु, त्यसको अलावा अन्य बिरामीहरूको पनि उपचार गरिरहनु भएको छ?
हजुर, अब यसो छ, हामी कहाँ चाहिँ विशेष गरी टुना मोहनी जसका घरबारहरू बिग्रिएका हुन्छन् उहाँहरूको जोडनी काम गरेका छौँ भने अरू चाहिँ तपाईँहरूका घर अफिसहरू चलेको छैन र तपाईँहरूका चाहिँ परिवारमा झैझगडा हुने, घरमा तर्साउने, घरहरू बाँध्न पऱ्यो भने घरहरू बाँध्ने, घर अफिसहरू चलेको छैन नि, त्यो कुराहरूलाई चाहिँ हामी धेरै जुन काम्नी छोप्ने, बौलारिने, धतुरारिने विभिन्न रोगहरूको चाहिँ उपचारहरू गर्दै आएका छौँ।
हजुर।
त्यही तान्त्रिक विधिबाट है, तान्त्रिक विधिबाट चाहिँ हामीले उपचार गर्दै आएका छौँ।
गुरु, जस्तो तपाईँले मोहनी भन्नुभयो होइन, धेरै अन्य गुरुहरूको पनि हामीले इन्टरभ्यूहरू हेर्दाखेरि मोहनी पनि विभिन्न किसिमको हुन्छ भन्ने खालको कुराहरू सुन्नमा आएको थियो।
हजुर हजुर।
यो खास मोहनी चाहिँ कति किसिमको हुन्छ, के हुन्छ, यसको बारेमा तपाईँ अलिकति विज्ञ पनि हुनुहुन्छ गुरु, यसको बारेमा छर्लङ्ग पारिदिनु।
अब यस्तो छ, टुना मोहनी भनेको चाहिँ के छ भने मान्छे काठमाडौँमा धेरै त हामी चाहिँ कोहीले के मोहनी कोहीले के मोहनी भन्छ नि। मोहनी भनेको के हो, उहाँहरू जुन लाउने धामी झाँक्रीहरूलाई पनि थाहा छैन क्या धेरै जस्तो त। तपाईँ 2-4 महिना चाहिँ अलिकति काम जस्तो हुन्छ, अलि 2-4 महिना चाहिँ सिक्छन्, अनि सिकेपछि युट्युबबाट हेर्ने कहाँबाट हेर्ने त्यो गरेर चाहिँ नि उहाँहरूले सिकेर एउटा सटर खोले बस्ने कुराहरू छ। एउटा मोहनी भनेको जुन वशीकरण, हामीले जुन वशीकरण गर्छौँ, जसको घर परिवारहरू चाहिँ अलग्गिने लागेका, डिभोर्स हुन लागेका, छोराछोरीहरूलाई बिचल्ने पारेका कुराहरूमा चाहिँ त्यो कुरा चाहिँ कसरी लाउने? मान्छेले वीर मोहनी लाउने भन्छन्, घरि राति 12 बजे 1 बजे घाटा गएर ढ्याङ ठोकेर मात्र हुँदैन नि। तपाईँको वीर मोहनी लाउने मुखले मात्र मोहनी भनेर हुँदैन नि। यो तपाईँको एउटा के हुन्छ नि, धेरै थरीको मोहनी हुन्छ। वीर मोहनी हुन्छ, एउटा सिन्दुर मोहनी हुन्छ, एउटा दन्त्य मोहनी हुन्छ, एउटा रूप मोहनी हुन्छ, एउटा रुद्र मोहनी हुन्छ, त्यसै गरी एउटा वस्त्र मोहनी हुन्छ, एउटा खानेकुराहरूमा दिने मोहनी लाल मोहनी हुन्छ। त्यसले मोहनीको चाहिँ धेरै कुराहरू हुन्छ टुना मोहनी। त्यसले गर्दा हामीले चाहिँ गर्ने भनेको देवी देवताबाट, जस्तै तपाईँका कुलकुलेन देवी देवतालाई साँची राखेर, मेरा कुलकुलेन देवी देवतालाई साँची राखेर र दक्षिणकाली आमालाई, कालिन्चोक भगवतीलाई साँची राखेर 33 कोटी देवी देवतालाई आमन गरेर, त्यसमा 2-4वटा मन्त्र हुन्छ, आमन गरेर चाहिँ तपाईँको कुलकुलेनलाई साँची गरेपछि जस्तै पनि तपाईँका जहाँ भए पनि तानेर लिएर आउने, 33 कोटी देवी देवताले खेलाएर लिएर आउने, त्यसमा मैले रक्तको बलि दिएर मात्र मेरोमा काम हुन्छ, रक्त बलि बाहेक चाहिँ मेरोमा काम हुँदैन। त्यसले गर्दा मैले 33 कोटी देवी देवतालाई आफूले मानेका कुलकुलेन या देवी देवताहरूलाई चाहिँ मैले बलि दिएर मात्र चाहिँ टुना मोहनी लगाउँछु, होइन भने चाहिँ टुना मोहनी चाहिँ मेरोमा लाग्दैन, बिना बलि चाहिँ टुना मोहनी चाहिँ लाग्दैन नै।
भनेपछि मोहनीको महाराजा कहाँ आउँदा बिना बलिको मोहनी हुँदैन हैन?
हजुर, हुँदैन। किनभने मेरोमा चाहिँ बलि चाहिँ किन चाहिन्छ, मैले काम लगाउने हो नि त, मैले काम गराउने हो, मैले एउटा बाटो खोलिदिने हो। देवी देवताले आश गरेका हुन्छ नि त, एउटा पहिलादेखि चलन चल्ती एउटा तपाईँ उहाँहरू नखाइकन कसरी काम गर्छ त, एउटा खानु पऱ्यो नि।
भोग खान खोजिरहेको हुन्छन्।
दिनभरि गोरु जोतेको हलीले त खाजा पानी सबै कुरो दिनुपर्छ नि। भगवान्लाई त हामीले एउटा फकाएर खेलाएर लिएर आउनु पर्यो, फलानुको बुढा फलानुको बुढी मिलन गरेर लिएर आइज भन्नु पर्यो।
फकाउनु पर्यो तपाईँहरूले।
त्यसको लागि के चाहियो त? हामीले पो खाना खान्छौँ त। भगवान्लाई त एउटा बलि जुन रक्त बलि चलिरहेको छ, रक्त बलि नै हामीले गरेपछि मात्र उहाँहरूको काम।
यो रक्त बलि भन्ने साथै गुरु जस्तो कि बलिको रूपमा चाहिँ हजुरले अब जस्तो के के को प्रयोग गर्नुहुन्छ, के के चढाउनुहुन्छ?
मैले त यहाँ धेरै जस्तो बोका नै चढाउँछु, बोका नै निखर कालो बोका नै चढाउँछु, त्यसपछि आएर निखर कालो भाले चढाउँछु।
बोका,
यो दुइटा चाहिँ बलि गर्छु म।
भाले र बोकाको बलि चढाउनुहुन्छ।
हजुर, भाले र बोकाको।
अघि हजुरले भन्नुभयो होइन, विभिन्न किसिमका मोहनीको विभिन्न किसिमको जस्तो दन्ते मोहनी होइन, अब खाद्यान्नमा वस्त्रमा लगाउने मोहनीहरू हुन्छ भन्नुभयो होइन गुरु।
हजुर हजुर
यो विशेष गरेर सबैभन्दा अलिकति तपाईँ होइन अब जुन काम गरिरहँदा रहँदै होइन तपाईँको अनुभवको आधारमा चाहिँ सबैभन्दा अलिकति छुटाउन गाह्रो, लगाउन गाह्रो होइन, त्यस्तो मोहनी चाहिँ कुन हो गुरु?
हजुर हजुर। तपाईँ छुट्याउन र लगाउनको लागि रूपमोहनी, जस्तै अनुहार अनुहारबाट चाहिँ लगाउने, जसले अनुहार देख्छ नि एउटा रूपमोहनी भन्छ, रूप नजरबाट रूपमोहनी लगाउँछौँ हामीले।
हजुर, नजरबाट।
जस्तो एकजनाको देख्दाखेरि तपाईँलाई देख्दाखेरि तपाईँलाई देखिरहनु त्यस्तो खालकोले हामीले चाहिँ बनाउँछौँ।
हजुर, हाँसी कि फसी भने जस्तो अनुहार आँखा जुध्यो सक्यो,
त्यो चाहिँ एउटा त्यो चाहिँ दन्त त्यो चाहिँ त्यसरी नै गर्छौँ हामीले।
त्यो मोहनी चाहिँ सबैभन्दा खतरनाक।
हजुर, रूपमोहनी चाहिँ एकदम डेन्जर छ। त्यो चाहिँ प्रायः मान्छेहरूले लगाउनु पनि सक्दैन।
हजुर,
मैले यस्तो लगाउँछु उस्तो लगाउँछु, ढ्याङ्ग्रै मात्र ठोकेर हुँदैन, विभिन्न सामान राखेर मात्र हुँदैन, विभिन्न कुराहरू राखेर मात्र हुँदैन क्या।
ज्ञान पनि हुनु पर्यो,
ज्ञान, तन्त्र मन्त्र साधना सबै कुरा हुनु पर्यो। जस्तै हामीसँग नभए यत्रो वर्ष टिक्ने छैन।
हजुरसँग छ त्यो सबै।
हामीले एउटा देख्न सक्नुहुन्छ हाम्रो उता पूजा रुममा हाम्रो अरू जस्तै नाङ्लामा टन्न सामान राखेर दुनियाँ भक्तजनहरूलाई चाहिँ यसरी गर्दा चाहिँ हुन्छ भने लोभ्याउने होइन क्या। थोरै पैसामा थोरै खर्चमा तपाईँ के जान्छ टुना मोहन लाउनु 16 सुपारी 16 भेटी 16 पान भएपछि तपाईँ 16 देउमा हाम्रो रेगुलर तपाईँ 24 घन्टा 16 देउ चाहिँ हाम्रो बत्ती बलिरहेको छ। त्यो देउमा चाहिँ हामीले जगाएर अग्नि मोहनीबाट जगाएर रूप मोहनीमा लगाउँछौँ। त्यसले गर्दाखेरि मात्र काम हुन्छ, नत्र चाहिँ तपाईँको एकछिन ढ्याङ्ग्रो ठोक्दैमा काम हुँदैन।
मोहनी। गुरु तपाईँले यसो भन्दै गर्दाखेरि होइन अहिलेसम्म अब तपाईँले धेरैलाई मोहनी लाउनु भयो होला, मोटामोटी कतिजना जति काम गर्नुभयो हजुरले?
हजुर, त्यो त हिसाबै छैन हामी कहाँ। महिनाको हामीले महिनाको 1000-1200 जना लाउँछौँ होइन।
आउनुहुन्छ, लगाउनुहुन्छ? हजुर,
अहिलेसम्म 1000देखि 1200 जनाको काम गर्छौँ भनेपछि कतिको लागि हुन्छ यत्रोमा सक्सेस?
कति सक्सेस छ गुरु? तपाईँलाई प्रतिक्रिया पनि आउला होइन तपाईँको भक्तजनको, ल गुरु धन्यवाद भन्ने पनि होला, गुरु मेरो बनेन भन्ने पनि होला, त्यो चाहिँ के छ प्रतिक्रियाहरू गुरु?
अब यस्तो छ, सक्सेसमा चाहिँ तपाईँको लगभग 1200 जना गऱ्यो भने मैले 1000 जनाको सक्सेस गराएको छु,
1200 जनामा 1000 जनाको भनेपछि 80% क्रस सक्सेस।
1000 जनाको चाहिँ गराएको छु। हजुर, किन अरूले जस्तो 100 भन्दिनँ होइन, किनभने नहुने पनि छन्।
हजुर, होइन 80% क्रस भनेर त धेरै राम्रो हो नि गुरु। डक्टरले त हजुरको कुनै पनि बिरामीलाई 50-50 भनेर साइन गराउँछ भनेपछि 80% भनेर धेरै राम्रो हो नि गुरु, होइन?
हजुर हजुर हजुर, मैले भने नि 1000 जना गर्दाखेरि 200 जनाको टुना मोहनी हुँदैन। त्यसरी चाहिँ मैले काम गर्दै आएका, अहिलेसम्म गरेका भएन भनेर कोही आएको छैनन् आजसम्म।
हजुर,
आफ्ना श्रीमान श्रीमती हो भने काम हुन्छ, होइन अर्का श्रीमती हो भने काम हुँदैन।
खुसी नै हुनुहुन्छ। हजुर,
त्यसले गर्दाखेरि चाहिँ मैले भने नि
भनेपछि गुरु कहाँ जति पनि मोहनी लाउनु पर्यो भनेर कोही मान्छे आए होइन, मलाई फलानु केटी मन पर्यो लगाइदिइहाल्नुहोस् भन्यो भने त्यो चल्दैन।
हजुर चल्दैन त्यसरी।
बिग्रेको सम्बन्ध बुढाबुढी बिचको।
हामी कहाँ पहिला जोहाना हेर्छौँ, जोहाना उहाँहरू श्रीमान श्रीमती हो कि होइन, त्यसपछि जोहानाले के भन्छ, काम हुन्छ कि हुँदैन, त्यो हेरेर मात्र अनि हामीले काम गर्छौँ।
हजुर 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 हजुर, श्रीमान श्रीमतीको सम्बन्ध बिग्रेको छ, श्रीमान हुँदा हुँदै श्रीमती अलिकता एकोहोरो, श्रीमान एकातिर भएको छ भने चाहिँ त्यस्तोमा चाहिँ हजुरले 100% लगाइदिनुहुन्छ।
हजुर हजुर, त्यो
नत्र भएदेखि कुनै पनि उरुन्ठेउला मान्छे आएर मलाई फलानु केटी मन पर्यो अथवा मलाई फलानु केटा मन पर्यो गुरु भनेर फोटो ल्याएर त्यो काम हुँदैन हजुरबाट।
त्यसरी हुँदैन हामी कहाँ, त्यसरी हुँदैन। जोहानामा तपाईँ पत्ता चाहिँ छुटिहाल्छ नि, उहाँहरूको बुढाबुढी हो होइन भने त जोहानामा छुटिहाल्छ नि। जोहाना हेरेपछि हामीले काम हुन्छ, तपाईँको काम हुन्छ है भनेर हामीले काम गराइदिन्छौँ। अब हुँदैन भने हुँदैन भनिदिन्छौँ, किनभने अरूलाई नै हामीले दुःख दिने कुरा हुँदैनन्।
हजुर,
हामी कहाँ धेरै टाढा टाढा भक्तजनहरू आएका हुन्छन्, उहाँहरूलाई नि यहाँ ए यति दिन आउनुहोस्, यति दिन बस्नुहोस्, यति दिन काम हुन्छ भनेर हामीले भन्दैनौँ। काम हुन्छ हुन्छ, हुन्न भने हुन्न, जोहानाले जे भन्छ त्यही हुन्छ। हामी कहाँ त्यो अरू जस्तो ए ललाई फकाइ हामी कहाँ चाहिँ तेल घस्ने काम हुँदैन। हामी कहाँ स्पष्ट कुरा हुन्छ, जे हुन्छ त्यही हुन्छ, काम हुन्छ नि हुन्छ, हुन्न नि हुन्न, तपाईँ जानुहोस् भनिदिनु सक्छौँ हामीले।
जे हो त्यही। जस्तो कि गुरु अब होइन कोही भक्तजन अब यो इन्टरभ्यू हेरेर होइन, हुन त हजुरलाई धेरैले चिन्छन् होइन, भए पनि जसले देख्नु भएको थिएन हजुरको बारेमा, जसलाई थाहा थिएन, अब यो इन्टरभ्यू हेरेपछि थाहा भयो भने होइन, जस्तो कि मोहनी लाउनको लागि चाहिँ कति समय लिएर आउनुपर्छ गुरु, त्यो नि भनिदिनुहोस्।
हजुर, अब यस्तो छ, हामी कहाँ चाहिँ टुना मोहनीको लागि हामीले पहिला आउनु बित्तिकै गर्दैनौँ। पहिला हामीले जोहाना हेर्छौँ के छ त, उहाँहरूको काम हुन्छ हुँदैन, काम हुने भए गर्नु पऱ्यो, नहुने भए हामीले हुँदैनौँ। हाम्रोमा चाहिँ काम के छ भने हाम्रो चाहिँ तिनवटा पूजा हुन्छ, तान्त्रिक विधिबाट तिनवटा पूजा हुन्छ। एउटा तपाईँको आज दिनमा आज हामीले पूजा गऱ्यौँ भने आजको 11 दिनमा एउटा पूजा हुन्छ, त्यसको 21 दिनमा एउटा हुन्छ। 21 दिनभित्रमा हाम्रो काम भइसक्छ।
21 दिनभित्र काम बनिसक्छ।
7 देखि 21 दिनभित्रमा हाम्रो टुना मोहनीको काम भइसक्छ। अब के छ भने पहिलाको जस्तो भयो भने पहिला त छिनको छिनमै टुना मोहनी लगाउने हो नि त। अहिले हामी एकजनाले मात्र लगाउने हो भने त 5 मिनटमा लाउँछौँ नि, तर हामीले सबैलाई गर्दाखेरि हाम्रो जुन तन्त्र मन्त्रको पनि के हुन्छ भने हामीले छुट्याएर जस्तै 7 दिन तपाईँको 11 दिन 21 दिनको भित्रमा चाहिँ टुना मोहनी हामीले अहिलेसम्म गरेका कामहरू सक्सेस गराएका छौँ, कामहरू गरिदिएका छौँ, उहाँहरूलाई खुसी पारिदिएका छौँ हामीले।
हजुर। भनेपछि कुनै एउटा सिङ्गल व्यक्तिको भन्दा पनि एउटै समस्या भएको धेरै व्यक्तिहरूको एकैचोटि काम गरिदिनुहुन्छ हजुरले।
हजुर एकदम
त्यसो गर्दा चाहिँ गुरु जस्तो कि अघि बलिको कुरा गर्नुभयो नि होइन, त्यो प्रत्येक व्यक्तिको छुट्टै छुट्टै बलि हुन्छ कि अथवा एउटै बलि चढाएर हुन्छ, के हुन्छ गुरु?
हजुर, छुट्टै बलि हुन्छ हाम्रो, प्रत्येक व्यक्तिको छुट्टै नै बलि हुन्छ।
छुट्टै छुट्टै बलि हुन्छ।
मैले एकजनाले मात्र खाना खाएर भएन नि, सबैलाई खाना खुवाउनु पऱ्यो नि, सबैलाई भगवान्को एउटा आफ्नो कुल कुलेन आफ्नो गोत्र छुट्टै हुन्छ नि, त्यसले गर्दा सबैको आफ्नो कुल कुलेन गोत्रहरूलाई चाहिँ समेटेर उहाँहरूको जति पनि काम गरेका छुट्टै छुट्टै राखेर चाहिँ हामीले एकैचोटि काम गर्दैन, हामी सबै हामी छुट्टै गर्ने हो। अरूले यसो लस्कर राखेर बिचमा बसेर ढ्याङ्ग्रो ठोकिदिएर मात्र हुँदैन, हामी कहाँ हुँदै हुँदैन।
त्यो हुँदैन,
हाम्रो सेपरेट, यहाँभित्र कसले जोहान हेरेको छ बाहिर मान्छेलाई थाहा हुन्न, पूजा कसो गरिरहेको छ बाहिर मान्छेलाई थाहा हुँदैन, सबैमा हामीले बाहिर कसैले मिडियामा देखाउँदैनौँ, किनभने हामी कहाँ चाहिँ गोप्य हिसाबले उहाँहरू नै एउटा बाउ आमा दिदीभाइ दाजुभाइ बुढासँग लुकेर आउने कुराहरू हो नि त।
थाहा हुँदैन।
त्यसले गर्दाखेरि हाम्रो सबै कुरा सेपरेट हुन्छ। त्यसले गर्दा नै एउटा हामीले काम गरेका काम उहाँहरूलाई विश्वास भएका कारणले उहाँहरू चाहिँ हामी हाम्रो आफ्नो गोपनीयता चाहिँ हामी यहाँ छ है भन्ने हिसाबले विश्वास गरेर आउनुहुन्छ। त्यसले गर्दा नै हाम्रो यो जुन टुना मोहनीको कामहरू मोहनिको महाराज हामी संस्था त्यसै गरी चलिरहेको छ।
गुरु हजुरले यसो भन्दै गर्दाखेरि होइन, अन्य धर्म केही तान्त्रिक गुरुहरूले चाहिँ के पनि भन्नुहुन्थ्यो भने होइन, मोहनी लाउनु मात्र ठुलो कुरो होइन, होइन, मोहनी फुकाएन भने पनि अथवा मोहनी बिग्रियो भने पनि मान्छे पागलै हुनेसम्मको हुन्छ भन्नुहुन्थ्यो।
हजुर,
यसको बारेमा पनि भनिदिनुहोस् न गुरु।
त्यो चाहिँ के छ भने जुन टुना मोहनीको लागि चाहिँ फुकाउनको लागि चाहिँ हामीले गरेको टुना मोहनी चाहिँ फुकाउनु पर्दैन, किनभने जुन हामीले सङ्कल्प गरेका छौँ फुकाउनु त पर्छ, सङ्कल्प गरेका छौँ। जसरी मेरो काम भएपछि मैले यो फलानु भावना चाहिँ फलानु चिज चलाउँछु है, मैले चाहिँ यो देवीलाई चाहिँ यो चिज चढाउँछु भने एउटा भैभाकल उठाएको हुन्छ, त्यो भैभाकल उहाँहरूको कामहरू सबै कुरा सक्सेस भएपछि त्यो जुन अक्षता भेटी चाहिँ त्यो मन्दिरमा लगेर चढाएपछि टुना मोहनी फुकिन्छ।
हजुर। ए भनेपछि हजुरले जसलाई मोहनी लगाइदिनु भयो होइन, काम सक्सेस भएपछि त्यो मान्छे यहीँ फर्केर नआउँदा हुन्छ।
हजुर, नआउँदा हुन्छ।
त्यो हजुरले यो मन्दिरमा लगेर चढाउनु भन्ने खालको त्यस्तो केही छ कि गुरु, जुनै मन्दिरमा चढाइने हुन्छ?
र होइन, जुन मन्दिरमा राखेको भैभाकल हुन्छ, जस्तै मैले दक्षिणकालीको मन्दिरमा धेरै राख्छु, कालिन्चोक भगवतीमा धेरै राख्छु, पाथिभरा आमाकोमा धेरै राख्छु, यी तिनवटा मन्दिरमा मात्र मैले भाकल राख्छु। त्यसले गर्दा त्यो अक्षता भेटी चाहिँ कुन मन्दिरमा राखेको छ त्यो उहाँहरूको काम सफल भएपछि त्यो मन्दिरमा लगेर चढाइदिएपछि टुना मोहनी त्यति फुक्छ। र अर्को कुरो जुन तपाईँले बौलाएर हिँड्ने भन्ने छ नि, बौलाएर हिँड्ने कुराहरू चाहिँ वीर मसानहरूबाट हुन्छ है।
हजुर।
जसले चाहिँ वीरमोहनी लगाउने, कालो वीरमोहनी लगाउने, खैरो वीरमोहनी लगाउने भनेर वीरमोहनी मसानबाट चाहिँ लगाउँछ नि, वीर मसानबाट, त्यो मोहनी चाहिँ बौलाएर हिँड्छ, छटाएर हिँड्छ।
हजुर। हजुर।
त्यसले चाहिँ किन भन्छ, त्यसलाई त एउटा आश हुन्छ नि त, त्यसलाई पनि राति लगेर 12 बजी चाहिँ तपाईँको बलि दिएको हुन्छ नि त, त्यसलाई चाहिँ दिउन्जेल त्यसले काम गर्ने हो नि त, दिउन्जेल काम गर्ने हो। उसलाई खाना दिन छोडेपछि उसले काम छोडिदिन्छ, अनि काम छोडिदिएपछि के हुन्छ, त्यो मान्छेलाई टुना लाएर बौलाउँछ, छटाउँछ, आफ्नै श्रीमान श्रीमती चिन्दैन, आफ्नो छोराछोरी चिन्दैन, उसलाई जे मन लाग्यो त्यही गर्दै हिँड्छ।
बौलाउँछ।
परिआए कट्टु हातमा लिएर बोकेर नि हिँड्ने पनि देखाएको छु मैले टुना मोहनीमा।
ए कट्टु हातमा लिएर बोकेर हिँड्नेसम्म हुन्छ अवस्था।
हो, टुना मोहनीले चाहिँ त्यस्तो कुरा आउँछ। एउटा यो भनेको मोहनी भनेको कुरो मान्छेले बुझेको छैन। टुना मोहनी भने जहाँ गयो त्यहीँ ए मेरो बुढाबुढी मिलाइदिनु भने त्यो होइन नि त, सजिलो छैन।
त्यति सजिलो छैन।
जुन मान्छेले भनेर गरेका कुराहरू सजिलो छैन। टुना मोहनीको लागि चाहिँ एकदम मैले चाहिँ के भन्छु, तपाईँहरू विशेष गरेर ध्यान दिनु होला। पछि गएर तपाईँको भविष्यमा तपाईँका छोराछोरी, तपाईँका बुढाबुढीहरूलाई चाहिँ असर नपरोस्, असर नपरोस्।
असर पर्न सक्छ।
सही सत्य 33 कोटी देवी देवतालाई साँची राखेर चाहिँ पूजा गर्नु।
मोहनीको विज्ञ मान्छेसँग गएर काम गरेन भने पछि असर पर्न सक्छ, समस्या हुन सक्छ, होइन?
हजुर, पछि असर पर्छ उहाँहरूलाई, समस्या हुन्छ। उहाँहरूको बिहा गरेको छ पछि बच्चाहरू रोकिन्छ है, बच्चाहरू जन्म हुँदैन, जन्म भयो भने जुन लाटो लङ्गडो त्यस्तो कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ, अङ्गभङ्ग भएका कुराहरू हुन्छ।
ओहो हो। लुलो लङ्गडो अङ्गभङ्ग भएको। हजुर।
त्यसले गर्दा एकदम तपाईँहरू टुना मोहनी मात्र भनेर नदौड्नुहोस्। टुना मोहनीको धेरै कुराहरू विधि विधान हुन्छ।
हजुर।
त्यसले तपाईँले वीरमणि के मणि मोहनी भने हिँड्नुभयो भने पक्कै पनि तपाईँहरूलाई चाहिँ पछि गएर पछुताउनु पर्छ। त्यसले गर्दा सत्य के हो, तथ्य के हो, मेरो काम गरेर कहाँ हुन्छ, कसो हुन्छ, तपाईँले पक्कै पनि एकचोटि तपाईँको मनमा नि एउटा देउता हुन्छ, त्यो आफ्नो मनको देउतालाई सोध्नु होला।
पक्कै पनि मनको देउतालाई सोधेपछि मनको देउताले के भन्छ त्यो अनुसारले गर्नु होला। हामी कहीँ मात्र आउनुपर्छ भने हामी भन्दैनौँ।
हजुर,
तपाईँहरूको विचार तपाईँले विश्वास गरेर आउनुहुन्छ भने आउनुहोस्, आउनुहुन्न भने नआउनुहोस्।
बिग्रियो भने डेन्जर हुन्छ।
त्यो त तपाईँको मैले भनिनँ, कट्टु हातमा लिएर हिँड्ने हुन्छन्, भौलाउने हुन्छन्, छटाएर हिँड्ने हुन्छन्। देख्नु भयो होला नि बाटामा धेरैजना छटाएर हिँड्ने
गुरु जस्तो कि तपाईँले यसो भन्दै गर्दाखेरि होइन, तपाईँ कहाँ चाहिँ होइन मोहनी बिग्रेका मान्छेहरू पनि आउँछन्,
धेरै आउँछन्। उहाँहरू त दिमाग जुन तपाईँको अहिले दिमाग के भन्छ नि, दिमाग बिग्रेर चाहिँ तपाईँको धेरै कुरो त्यस्तो कुरा छटाएर म कहाँ अस्ति पनि आएको थियो, 7जना समातेर लिएर आएको थियो टुना मोहनी बिग्रेर।
हाफ मेन्टल भनौँ न होइन, एउटा व्यक्तिलाई 7जनाले,
7जना हे लुगा ल्याङ फ्याङ च्यातेका केही थिएन, केटा मान्छे ल्याङ फ्याङ च्यातेको थियो।
केटा मान्छे केटी मान्छे गुरु।
त्यसले गर्दाखेरि टुना मोहनी भनेको चाहिँ यस्तो चिज हो कि तपाईँहरू जहाँ पाए त्यही टुना मोहनी नलगाउनु होला, एकदम टुना मोहनीको लागि चाहिँ विशेष ध्यान दिएर चाहिँ गर्नु होला भन्छु।
अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा नै छौँ गुरु होइन।
हजुर,
मैले केही प्रश्न सोध्दै हुन्थ्यो र मैले केही जवाफ दिनु पाएँ, हजुरले केही जवाफ दिनु पाए हुन्थ्यो भन्ने केही छ गुरु?
अब यस्तो छ, मैले चाहिँ के भन्छ नि, हामीलाई पक्कै पनि मोहनिको महाराजा कहाँ चाहिँ आउँदा एउटा विश्वास गरेर आउनुहुन्छ भने पक्कै पनि हाम्रो लोकेसन चाहिँ कलङ्गी चोकबाट एलआरआई स्कुल जाने बाटो जुत्ता गोदामको टर्निङमा छ नि। हामीलाई कन्ट्याक्ट गरेर आउनु चाहनुहुन्छ भने चाहिँ 9840276546मा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। र तपाईँहरूले पक्कै पनि एकचोटि मोहनिको महाराजा संस्थामा के रहेछ भन्ने कुरो एकचोटि पक्कै पनि विश्वास गरिदिनु होला। तपाईँहरूको बोलेर मात्र होइन, हामीले काम गरेर देखाउँछौँ। तपाईँहरूको जति पनि घर व्यवहारहरू बिग्रेका छ भने हामीले सुधार गरेका छौँ। धेरैजनाको हामीले चाहिँ उहाँहरूको सुधार गर्दै उहाँको परिवारलाई धेरैजनाको चाहिँ हजारौँ लाखौँजनाको चाहिँ परिवार मिलाइदिएका छौँ। पक्कै नै विश्वास गरिदिनु होला भन्न चाहन्छु।
हस् गुरु, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, जय शम्भु, जय भोलेनाथ।